नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिने गर्दछौँ। दर्शकवृन्द, आज पनि मैले कुराकानीको लागि एकजना वरिष्ठ चिकित्सकलाई निम्त्याएका छु। अहिले हामी विश्व स्तनपान सप्ताह पनि मनाइरहेका छौँ। यसै सन्दर्भलाई समेट्ने गरी आज मैले कुराकानीमा वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर रिता सिंहलाई निम्त्याएको छु। उहाँसँग हामी बालबालिका र बालबालिकालाई लाग्ने विभिन्न रोगको सन्दर्भमा र स्तनपानको महत्त्वको सन्दर्भमा महत्त्वपूर्ण कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ? र अहिले हामी विश्व स्तनपान दिवस पनि मनाइरहेको सन्दर्भ रहेको छ। यो दिवसको औचित्यलाई यहाँले कसरी व्यक्त गर्नुहुन्छ?
अब यो त अहिले यसलाई अन्तर्राष्ट्रिय स्तनपान हप्ता अथवा इन्टरनेसनल ब्रेस्ट फिडिङ विक भनेर मनाइन्छ। यो 1990 जिनेभामा इस्ट्याब्लिस भएको थियो। WHO, UNICEF र विभिन्न राष्ट्रका अर्गनाइजेसनका चिफहरू बसेर यसको महत्त्व बुझेर, जसरी तपाईँले महत्त्व सोध्नुभयो, यसको महत्त्व नेपालमा मात्रै होइन, संसारभरि यसको धेरै ठुलो महत्त्व छ। र यसले चाहिँ बाल र शिशु मृत्यु दरमा धेरै फरक पार्दो रहेछ। र यो तथ्याङ्क थाहा भएपछि अनि 1990बाट अहिलेसम्म चाहिँ हरेक अगस्त 1देखि अगस्त 7सम्म यो ब्रेस्ट फिडिङ विक भनेर मनाइन्छ। र हरेक वर्ष यसको थिम फरक फरक छ। कुनैमा के, यसपालिको थिम थियो "Empowering Parents to Enable Breast Feed" भनेर यसपालिको थिम थियो। यसले चाहिँ आमा बाउलाई कसरी सक्षम बनाउने ब्रेस्ट फिडिङ गर्न। उनीहरूले कतिपय महिलाहरूले चाहँदा चाहँदै पनि ब्रेस्ट फिड गर्न नसक्ने अवस्था आउँदो रहेछ। थाहा हुँदा हुँदै पनि विभिन्न कारणले गर्दाखेरि, अफिस जानुपर्ने कारणले गर्दाखेरि, सहयोग नहुने कारणले गर्दाखेरि हुँदो रहेछ। सो त्यसलाई कसरी ट्याकल गर्ने, त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुरामा यसपालि छलफल गरिरहेको छ।
हजुर, यो स्तनपानको कुरा गर्दाखेरि पछिल्लो समय धेरै महिलाहरूमा चाहिँ नि स्तनपान गरायो भने आफ्नो सौन्दर्यमा असर गर्छ भन्ने पनि उहाँको सोच रहेको छ। त्यो पाटोबाट गर्दाखेरि पनि स्तनपान चाहिँ बच्चालाई नगराउने देखिएको छ। डाक्टर, के भन्नुहुन्छ, के सौन्दर्यमा असर गर्छ स्तनपान?
खै, असर त गर्दैन, पटक्कै गर्दैन है।
हजुर।
त्यो त टेम्पोररी चिज हो, फिजियोलोजिकल हो, एउटा स्वास्थ्य मान्छेको फिजियोलोजी हो। त्यो त मेरो बडी बिग्रिन्छ भनेर बच्चै नपाउने, दुधै नखाने गर्न त भएन। त्यो एउटा बडी फिजियोलोजी हो। तर निश्चय पनि स्तनपानको रेट अलिकति घटेको हो कि जस्तो सहरतिर देखिन्छ र त्यसका विभिन्न कारण छन्।
हजुर।
त्यसको चाहिँ सौन्दर्य नै हो भन्न त म सक्दिनँ, तर अनुकूलता नमिलेर अब जस्तो अब यहीँ हाम्रो काठमाडौँकै र संसारभरि अहिले झन् बाहिर विदेशतिर त झनै बढी महिलाहरू प्रोफेसनल हुनुहुन्छ, जब गर्नुहुन्छ र उनीहरूले उहाँहरूलाई 6 महिनासम्म अब WHO को क्राइटेरिया अनुसार जन्मेको आधा एक घन्टादेखि 6 महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेको मात्र दुध, आमाको दुध, पानी पनि नपियाउने।
हजुर।
त्यो सन्दर्भमा वर्किङ आमाहरूलाई त धेरै गाह्रो भयो, होइन? अनि 1.5 महिना 2 महिनाको छुट्टी पाउने, अनि अब अफिस जानुपर्छ भन्ने चिन्ताले 15-20 दिन अगाडिदेखि नै बिस्तारै बिस्तारै दुध कम गरेर विभिन्न दुधहरू खुवाउने त्यो चलन छ। अब यसो हेर्ने हो भने त हाम्रो ग्रान्ड हजुरआमा, हजुरआमाको हजुरआमाहरूले त ब्रेस्ट फिडिङै गरे हो नि, कुनै समस्यै थिएन। उहाँहरू घरै बस्नुहुन्थ्यो, दुध खुवाउनुहुन्थ्यो, त्यो त अटोमेटिक हो, होइन? त्यो जीवजन्तुहरू जसरी दुध खुवाउँछन् खुवाउँथ्यो, त्यो कुनै होइन, कुनै ठुलो इस्यु नै थिएन। तर अब हाम्रो तथ्याङ्कले चाहिँ त्यसरी दुध खुवाउने महिलाहरूको सङ्ख्या घटेको र मृत्युदरहरू चाहिँ अब खास गरेर पढे लेखेको महिलाहरू, अनि त्यसपछि अफिस जाने महिलाहरू, इभन बिजनेस व्यापार गर्ने महिलाहरूलाई आफ्नो दैनिकी त गर्नै पर्यो। अनि त्यो क्रममा ब्रेस्ट फिडिङ रोकिँदो रहेछ, होइन? अनि अर्को चाहिँ अब यति धेरै फर्मुला मिल्कहरू पाइन्छ, दुधहरू, डब्बाका दुधहरू पसल पसलमा पाइन्छ र उनीहरूलाई सजिलो भयो हुनसक्छ। पहिला पहिला त्यो चोइस थिएन, उनीहरू जसरी पनि आफ्नै खुवाउनुहुन्थ्यो अब पुरानो जेनेरेसनमा।
र अहिलेको नयाँ जेनेरेसनलाई त्यो चोइस भयो, अनि त्यसले गर्दाखेरि पनि त्यो स्तनपानको रेट घट्यो। तर कि जबकि स्तनपानले बच्चाको लागि र आमाको लागि दुवैको लागि धेरै फाइदाजनक छ, जुन पाउडर दुधमा पाइँदैन है। पाउडर दुध खाने बच्चाहरू मोटाउन सक्छन्, वेट त बढ्छ उनीहरूको, तर उनीहरूको अलि भित्रबाट इम्युनिटी पावर हुने, कीटाणुसँग लड्ने क्षमता हुने त्यस्तो चाहिँ अलिक हुँदैन पाउडर दुधमा।
हजुर, र डाक्टर साहब, एउटा बालरोग विशेषज्ञ भएको हिसाबले मैले एउटा प्रश्न के गर्न चाहेँ भन्दाखेरि नवजात शिशुको लागि आमाको दुधको महत्त्वलाई यहाँले कसरी दर्शाउनुहुन्छ?
त्यसको त अब यो त नेचुरल हो नि, हामी यत्रो जेनेरेसन चलिआएकै त्यसरी नै हो। मान्छेको मात्रै होइन, हरेक जनावरको होइन, त्यो त प्राकृतिक हो र त्यो त कम्पलसरी चिज हो। त्यसले अघि पनि म भन्दै थिएँ, आमालाई पनि फाइदा छ। आमालाई के फाइदा छ भने अहिले तथ्याङ्कबाट देखिएको छ कि आमाको दुध खुवाउने महिलाहरूको चाहिँ स्तन क्यान्सरको रेट, अनि यो डिम्बको क्यान्सर, अनि डायबिटिज, अनि इभन हाइपरटेन्सन, ब्लड प्रेसरको समस्याहरू घट्छ र उहाँहरूलाई अलिकति मानसिक शान्ति पनि हुन्छ। बच्चालाई एक किसिमको एउटा फिलिङ आउँछ, आमा मात्रै होइन बच्चालाई पनि, शिशुलाई पनि त्यो एकदम एक किसिमको फिलिङ आउँछ, जसले चाहिँ बन्डिङ हुन्छ आमा र बच्चामा, एउटा बन्ड क्रिएट गर्छ। टाढाबाट अरूले दुध खुवाएर राखेको बच्चा र आफ्नो छातीमा टाँसेको बच्चाको, आमा बच्चाको बन्डिङ भन्छ त्यो स्पर्शले धेरै काम गर्छ। अनि अब अरू महत्त्वमा त त्यही हो, त्यो त बोतल दुध खुवाउँदाखेरि तपाईँको पानीको सुग्घर सफाइको ख्याल गर्नु पर्यो। अब जुन चाहिँ इभन पिउने पानीमा डाउटफुल छ, ठुलो मान्छेले पिउने पानीमा अब त्यो बच्चालाई पानी हाल्नु पर्यो पाउडरमा। अर्को बोतलको सुग्घर सफाइ गर्नु पर्यो, त्यहाँ पनि त्रुटि हुनसक्छ जसले गर्दा बच्चालाई सङ्क्रमण हुनसक्छ। त्यसपछि त्यो चाहिँ अब एक्सपेन्सिभ हुन्छ, पैसा तिर्नु पर्यो, किन्नु पर्यो। अनि त्यसमा आमाको दुधमा जतिको सबै तत्त्व त हुँदैन, कतिपय तत्त्व त्यहाँ हुँदैन जुन चाहिँ दुधमा हुन्छ। त्यसले गर्दाखेरि दुध खाने आमाका बच्चाहरू, खुवाउने आमाका बच्चाहरू धेरै बलिया हुन्छन् र सङ्क्रमण हुनुबाट जोगिन्छन्।
हजुर।
त्यही हो।
डाक्टर साहब, नवजात शिशुहरूमा विशेष गरिकन के कस्ता स्वास्थ्य समस्याहरू देखिन सक्छन्, अलि बढी देखिने गरेका समस्याहरू?
नवजात शिशुहरू चाहिँ अब भर्खर एउटा प्रकृतिले पेटमा राखेको बच्चा बाहिर निस्किँदाखेरि स्वयं सक्षम हुनुपर्ने अवस्था आउँछ। भित्र उनीहरूले दुध पिउनु पनि पर्ने थिएन, आमाले खाएर पचाएर बनाएको रगतले उसको नाइटोबाट सिँचाइ हुन्थ्यो। उनीहरूलाई भित्र त्यो सास फेरेर अक्सिजन लिनुपर्ने आवश्यकता हुँदैन, जुन कि अक्सिजन उनीहरू ब्लडबाट पाउँथे होइन। त्यो सबैबाट चट्टै चुडाउँदाखेरि त अब वातावरणमा निस्कँदाखेरि अनेक कठिनाइहरू हुनसक्छ, तर पनि उनीहरू एडजस्ट गर्छन् बिस्तारै सबै गरे जस्तै, र कहिलेकाहीँ समस्याहरू आइपुग्छ। अनि यिनीहरूलाई अब तातोमा पेटभित्र राखेको त्यो हिसाबले होइन, फोक्सोको समस्या, मुटुको समस्या, इन्फेक्सनको समस्या, त्यसपछि पचाउनेको समस्या यिनीहरू हुन्छ। तर सबैमा हुँदैन, कसै कसैमा मात्रै हुन्छ। र अर्को चाहिँ नवजात शिशुको डर भनेको प्रिमेच्योर बर्न, जन्मने, समयभन्दा अगाडि नै जन्मने, वेट नपुगेर जन्मिने, सासमा समस्या लिएर जन्मिने, यस्ता बच्चाहरूलाई चाहिँ हामी अलिकति आइसियु जस्तो केयर गरेर राख्नुपर्छ। बाँकी सबै त साधारणतया ठिकै हुन्छन्, तिनीहरूलाई त्यसरी रोग लागिहाल्दैन। रोग लाग्ने त हामीले नै केयरिङ गरेको, हामीले स्याहारेको नमिलेरै लाग्छ। जस्तो दुध पाउडर खुवाउँदाखेरि पानी सानी, अनि अब दुनियाँ त्यो तेल घस्दाखेरि बार बार तेल घस्दिने, त्यो पनि उचित छैन, गाजल लाउने, अनि के यताउता खुवाउनुहुन्छ, के घोटेर खुवाउने भन्दाखेरि यस्ता यस्ता चिजहरू, ती सबैले हाम्रै अज्ञानताले नै केयर गर्न नजानेरै समस्या हुने धेरै देखिएको छ, दुध नखुवाउने।
भनेपछि एउटै आमाले आफ्नो बच्चाको स्वास्थ्यताको लागि के के कुरामा ध्यान दिनुपर्छ?
अब एउटा त सुग्घर सफाइ, सफा राख्नुपर्छ है, बच्चालाई नुहाइदिनुहोस्। अब जो बच्चा दिनका दिन नुहाइरहेछ त्यो बच्चालाई केही पनि हुँदैन। जो बच्चालाई डराई डराई 15 दिनमा नुहाउँछ त्यो बच्चा त नुहाएकै बिरामी हुन्छ। त्यस कारण सुग्घर सफाइमा ध्यान दिनुपर्छ। बच्चाको मात्रै होइन, आफ्नो हातको, केयरटेकरको हातको, जसले बच्चालाई हेर्छ, स्याहार गर्छ, उनीहरूको पनि हातको सरसफाइ हुनुपर्छ। उनीहरूको हातमा कीटाणु हुनसक्छ, आमाको हातमा कीटाणु हुनसक्छ। अब पाइखाना प्रयोग गरेर आउँदाखेरि अथवा केही यताउता खाएर आफ्नो हात गन्दा हातले चाहिँ कहिले पनि छुनु हुँदैन। बच्चालाई समाउँदाखेरि सफा हातले समाउनुपर्छ। अनि लुगा मौसम अनुसारको लाउनुपर्छ। गर्मीमा पनि 3 पत्र लुगा लगाएर धेरै गुटुमुटु पार्ने, हावा लाग्छ भन्ने, अनि पसिना पसिना गरेर कमौरा निकाल्ने, त्यो देखिन्छ, आम देखिरहेको चिज हो यो। अनि साह्रै डराउनुहुन्छ यहाँ नेपाली बच्चाहरू त साह्रै नै चिसो लाग्छ भनेर बढी डराउने, चिसो लाग्छ भन्ने, अनि धेरै लुगा पत्र पत्र लगाइदिने।
हो।
अनि त्यसले गर्दाखेरि एउटा त त्यो बच्चालाई त्यो तातोमा बस्दा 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 तातोको बानी लाग्छ, अनि त्यो बच्चालाई छिट्टै चिसो लाग्छ। अलिकति नुहाए पनि चिसो लाग्छ, अलिक खोल्दा ओर्दा अलिकति चिसो भएपछि चिसो लाग्छ। नत्र भने त हेर्नुहोस्, हाम्रो जस्तै तातो पेटबाट गाई भैँसी भेडा बाख्रा कुकुर बिरालोको बच्चा निस्कन्छ, त तिनीहरूलाई त केही गर्नु पर्दैन।
सबै हजुर। हो। हो।
अब मान्छेको बच्चालाई केही त गरौँ तर ओभर नगरौँ, उनीहरूलाई एउटा प्रकृतिमा एक्लामेटाइज हुन दिनुपर्छ, तर सुग्घर सफाइको याद गर्नुपर्छ र आमाको दुध खुवाउनुपर्छ।
हजुर।
त्यसले धेरै कुराको निवारण गर्छ। अनि यो धुवाहरूले खोकी लाग्ने, घ्यार घ्यार स्याहाँ स्याहाँ हुने, धुलो धुवाबाट बचाउनुपर्छ। अनि अरू रुगाखोकी लागेका व्यक्तिहरूले बोक्ने, मही खाने, सानसानो केटाकेटीहरू सिँगान चुहाउँदै बच्चालाई भाइ बहिनीकोलाई मही खान जाँदाखेरि त्यो भाइरसहरू सरेर त्यो हुन्छ, त्यही हो।
हजुर। अहिले हामी विशेष गरिकन अहिले वर्षाकै समयमा छौँ होइन, यो वर्षाको समयमा चाहिँ बालबालिकालाई जोगाउनको लागि के कस्ता कुरामा सावधानी अपनाउनु पर्छ?
हजुर। अब बच्चाहरू चाहिँ हुन त विशेष गरेर काठमाडौँका आमा बुवाहरू त धेरै सतर्क हुनुहुन्छ, उहाँहरूले जोगाउनुहुन्छ। वर्ष पानीमा भिज्न नदिने होइन, चाहिने भन्दा बढी पानीमा भिज्ने दिने, स्कुल जाँदा आउँदा रेनकोटहरू अम्ब्रेलाहरूको प्रयोग गर्ने। अनि पानीले जुन हिलोहरू फोहोरहरू जम्मा हुन्छ त्यसमा खुट्टाहरू लाग्दाखेरि खटिराहरू आउने, त्यो एलर्जी हुने यस्ता समस्याहरू हुन्छन्। नत्र भने त बर्खायाममा धुलो चाहिँ अलिक कम हुन्छ है, अनि त्यसले चाहिँ त्यो श्वास प्रश्वासको समस्या त बरु अलिकति कम होला अरूमा भन्दा रेनी सिजनमा। नत्र भने त्यही हो, चिसो भिजेर जाडो हुने। अब त्यही मैले अघि भने जस्तै धेरै न्यानो गरेर राख्ने बच्चाहरूलाई चाहिँ फेरि चिसो लाग्छ, त्यही हो।
हजुर। डाक्टर साहब, एउटा के भनाइ सुनिन्छ भन्दाखेरि नेपालका बालबालिकाहरू सधैँ जोखिममा रहन्छन् भनिन्छ, यो भन्न खोजेको चाहिँ के हो अलि मैले बुझिनँ।
अब जोखिममा रहने भनेको त धेरै अब स्वास्थ्यको कारणले जोखिममा, या त सेक्युरिटीको कारणले जोखिममा, बाटो हिँड्दा जोखिममा, ट्राफिकको जोखिममा, त्यो त हरेकतिरबाट जोखिम भन्न सकिन्छ।
त्यो खालका। हजुर।
तर स्वास्थ्यकै कारणले जोखिममा चाहिँ म त्यति भन्दिनँ, तर मिसयुज अफ मेडिकेसन त्यसले चाहिँ अलिकति जोखिम हुन्छ। काठमाडौँ बाहिर बाहिर अब त्यहाँ छैन पर्याप्त व्यवस्था नभएर मेडिकलबाट जे पायो किनेर खाने, अब त्यो पसलले औषधि पसलेहरूले नै ट्रिटमेन्ट गर्ने, अनि 2 दिन 3 दिन एन्टिबायोटिक खाने, रोक्ने, डोज पनि नमिल्ने, खास गरी केटाकेटीहरूको त पर केजी बडी वेट नापेर मेजर गरेर दिनुपर्ने हुन्छ। अनि त्यो डोजै नमिल्ने, कसैलाई ओभरडोज हुने, कसैलाई अन्डरडोज हुने, कसैलाई अर्कै ग्रुपको एन्टिबायोटिक अर्कै रोगलाई दिने, र बच्चाहरूको मेडिसिनहरू पनि बाहिरतिर त्यति भेराइटी एभाइलेबल हुँदैन, जे छ त्यही दियो, अनि त्यो किसिमबाट चाहिँ अलिकति हो। प्लस अलिकति कुपोषण भएका बच्चा बालबालिकाहरू, अलिक स्वास्थ्य राम्रो नभएका, त्यो पनि न्युट्रिसनल प्रब्लमले गर्दा। न्युट्रिसन प्रब्लम पनि गाउँघरमा हुनुपर्ने आवश्यकता छैन, किनभने गाउँघरको ताजा दुध खाएको, दुध दही खाएको, हरियो परियो बारीको खाएकाहरू राम्रै हुन्छ। तर आजकल के विकृति भइरहेछ भने यो चाउचाउ, चिजबल, कुरकुरे, चिप्स अनि रियल जुस यो सबै खुवाउने, अनि मकै भटमास चाहिँ यो त राम्रो चिज होइन भन्ने बरु हो, त्यो भएर चाहिँ अनि कुपोषण हुन जान्छ।
हो। होइन, हजुर, गाई बस्तुलाई खुवाउने।
त्यस्ता जङ्क फुडहरू प्रोत्साहनमा आउँछन्, चाउचाउहरू धेरै खाने।
त्यही सबैले गर्दाखेरि हो अलिकति जोखिममा हुन्छन् र स्वास्थ्य बाहेक अन्य सबै चिजमा त जोखिममा छन् अहिले बच्चाहरू स्वास्थ्यको हिसाबले।
स्वास्थ्यको हिसाबले मैले जोड्न खोजेको, किनभने यो जनचेतनाको पनि कमी छ हाम्रो अलि दुर्गम गाउँघरमा आमाहरूमा होइन।
हजुर हजुर, हो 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 नि, गाउँघरमा त अब आफ्नो लोकल फलफुल अम्बा केरा के छ त्यस्तो खुवाउनुहोस् होइन। अनि मकै भटमास ठिक छ, पपकर्न बनाएर खुवाइदिनुहोस् होइन, त्यो ठिक छ। हरियो परियो आफ्नो बारीको तरकारीहरू ताजा ताजा खुवाइदिनुहोस्, दही मही खुवाइदिनुहोस्, दुध खुवाइदिनुहोस्, त्यो नै धेरै पोसिलो हुन्छ। यो बट्टा सट्टाको प्याकेटमा किनेका चिजहरू, बजारमा कति कति महिनादेखि प्याक गरेको चिजहरू त हुँदैन नि।
हजुर, बच्चाहरूलाई जुन छ नि हामीले घरमा निहालिरहेका हुन्छौँ होइन, बिसन्चो हुन्छ, कस्तो अवस्थामा चाहिँ चिकित्सकमा लैजानुपर्छ कि कस्ता चाहिँ समस्याहरू आयो भने एउटा अभिभावकले अथवा आमाले अथवा बुवाले चिकित्सकमा पुर्याउनु पर्ने अवस्था हुन्छ?
हजुर। अब केटाकेटीहरूलाई धेरै जसो लागिरहने रोग भनेको रुगाखोकी, ज्वरो, अनि त्यसपछि झाडा पखाला होइन, त्यो हो। तर अब सामान्य रुगाको लागि डक्टर कहाँ दौडिरहनु पर्दैन। ज्वरो आएपछि 24 घन्टा त आफैले हेर्न सकिन्छ, सिटामोलहरू खुवाउने, हेर्ने। कतिपय भाइरल फिभरहरू त 24 घन्टा 48 घन्टामा ठिक पनि हुन्छ। तर ज्वरो नआएको बेलामा बच्चा खेलिरहेछ, खाइरहेछ, ठिकै अवस्थामा छ भने त्यति डराइहाल्नु पर्दैन है। अब बच्चा खानै मानेको छैन, बच्चा धेरै अलिकति दुःख दिइरहेको छ, उसको ऊ चाहिँ झगडा गरिरहेछ, स्वस्थ छैन, ज्वरो नआएको बेलामा सिटामोलले ज्वरो झर्दा पनि ऊ त्यति खुसी छैन भने चाहिँ केही हो कि भनेर विचार गर्नुपर्छ। नत्र धेरैजसो भाइरल फिभरहरू त सिटामोल खुवायो एकछिन त केही नभए जस्तो खेल्छन्, त्यस्तोलाई वेट एन्ड वाच होइन, त्यो हो। झाडा पखालामा चाहिँ सबभन्दा पहिला त जीवन जलै सुरु गर्नुपर्छ। हामीले पानीको कमी हुन दिनु हुँदैन शरीरमा, त्यसले शिथिल बनाउँछ, कमजोर बनाउँछ। कहिलेकाहीँ अब झाडा पखाला लाग्नुको कारण पनि अब इन्डाइजेसन हो कि नपचेर भए हो कि धेरै खाएर, अथवा फुड पोइजनिङ भयो केही यताउता खाएर, एलर्जी भयो केही खाएर, अथवा कीटाणु गएर इन्फेक्सन भयो, यो कुन चाहिँ हो भनेर विचार गर्नुपर्छ होइन। 2 दिन जति त अलिकति जीवनजल दिएर बच्चालाई अब्जर्भ गर्ने हो। तर त्यसपछि लम्बिराख्यो भने चाहिँ स्टुल टेस्ट गरेर यो कस्तो किसिमको पखाला हो भनेर बुझ्न राम्रो हुन्छ।
हजुर, यो खानपानको सन्दर्भमा भन्नुपर्दाखेरि बालबालिकालाई के कस्तो सावधानी अप्नाउनु पर्छ, कस्तो खाना चाहिँ बालबालिकालाई खुवाउनु पर्छ?
खाना त अब हुन त बच्चाको उमेर उमेरबाट फरक हुन्छ। अब हामी भनिहाल्यौँ कि 6 महिनासम्म त आमाको दुध मात्रै, 6 महिनाबाट 2 वर्षसम्म चाहिँ अन्य खानाहरू प्लस आमाको दुध त्यो रिकमेन्ड गरिन्छ। तर आमाको दुध छँदा छँदै फेरि गाईको दुध पनि खुवाउने, त्यो पनि खुवाउने चाहिँ नगरौँ, किनभने 6 महिना कटेका बच्चाहरूलाई हामी लिटो पिठो खुवाउन सक्छौँ, अलिअलि फलफुलहरू थिचेर मिचेर एप्पल, बनाना, केरा, स्याउ थिचेर खान सकिन्छ, मेवाहरू खान सक्छ, पाकेको फर्सीहरू खुवाउन बिस्तारै थोरै थोरै र लिटो पिठो खाएपछि उसको दुधको धेरै आवश्यकतै पर्दैन। आमाको अलिअलि आउँछ भने त त्यसले ब्यालेन्स गरिहाल्छ। र हामीले आमाको दुध खुवाइरहेको बच्चालाई अन्य दुध दियौँ र आमाको दुधको चुसाइ घट्यो भने फेरि त्यो सुक्छ, दुध सुक्दै जान्छ। त्यस कारण दुध पनि सुकाउनु भएन नि, चुसाइरहनु पऱ्यो, दुध खुवाइराख्नु पऱ्यो, नत्र त्यो सुक्छ। अनि सँगसँगै त्यो गर्ने। र अर्को कुरा त अहिले भन्नुपर्ने त्यही नै हो, यो जङ्क फुडहरू, बजारी सामान, बजारी खानाहरू, विशेष गरेर यो प्याकेटको रेडिमेड खानेकुराहरू, त्यो चाहिँ त्यति पोसिलो र टेस्टी होला बच्चाहरूलाई, तर त्यो पोसिलो हुँदैन है। त्यो चाहिँ अब कहिलेकाहीँ दिउँ, तर धेरै त्यस्तो चिजमा चाहिँ निर्भर नहौँ, खाजा नै त्यस्तै दिने त्यसमा निर्भर नहौँ। र इभन अरू यो बजारमा बेच्ने आजकल त बच्चाहरू गर्मी महिनामा पानीपुरी खाने, चटपटे खाने त्यो एकदमै नराम्रो चिज हो।
हजुर डाक्टर साहब, हामी अन्तिममा पनि छौँ। सुरुवातमा हामीले अन्तर्राष्ट्रिय स्तनपान दिवसकोबाट सुरुवात गऱ्यौँ।
हजुर हजुर।
अन्तिममा पनि हामी अन्तर्राष्ट्रिय स्तनपान दिवसको सन्दर्भमा हामीलाई हेरिरहनुभएका धेरै आमा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँ के सन्देश दिन चाहनुहुन्छ?
यही स्तनपान दिवसकै सन्दर्भलाई लिएर म भन्न चाहन्छु कि हाम्रो संसारभरिको एउटा म्यासेज छ, एउटा सन्देश छ कि आमा जन्मिने बित्तिकै आधा एक घन्टाभित्र आमाले आफ्नो दुध खुवाउनुपर्छ बच्चालाई र 6 महिनासम्म बिना अरू केही नखुवाइकन आमाको दुध मात्रै खुवाउन सर्वश्रेष्ठ हुन्छ। त्यही नै बच्चाको लागि एकदम अमृतसरी हुन्छ। अनि त्यसपछि चाहिँ बिस्तारै अरू चिजहरू इन्ट्रोड्युस गर्ने र सुरुवात गर्ने र सँगसँगै आमाको दुध बच्चाको उमेर 2 वर्ष हुँदासम्म चुसाइराख्ने र आमाको स्वास्थ्यमा ख्याल राख्ने, आमाको खानपिनमा ख्याल राख्ने, बच्चामा अरू केही धेरै खर्च गर्नु पर्दैन। आमाको स्वास्थ्य राम्रो राख्यो भने बच्चाले राम्रो आहार पाउँछ। र कहिलेकाहीँ केही कठिनाइ भयो र मैले प्र्याक्टिकली देखेको कि यहाँ आउँदाखेरि मेरो दुधै पुगेन, दुधै पुगेन, त्यसकारण दिएको भन्नुहुन्छ। त्यो दुध पुगेको नपुगेको उहाँलाई त्यति थाहै हुँदैन, उहाँ त्यतै आत्तिनुहुन्छ। त्यसकारण दुध पुगेन भने यो थप्ने ऊ थप्ने भन्दा मेरो दुधले पुगेको हो कि होइन, यदि होइन भने म दुध कसरी बढाउँ, मेरो दुध बढाउनलाई के गर्नुपर्छ, त्यो सबै बरु सल्लाह लिनुपर्छ है, सम्बन्धित स्वास्थ्यकर्मीहरूसँग सल्लाह लिने। हतपत पाउडरमा आजकल त्यही हो, जहाँ त्यहीँ पाउडर दुध पाइन्छ, गएर किनेर खुवाइहाल्ने र बच्चाले पनि मिठो मानेर घट्ट घट्ट खाएपछि त अब के चाहियो, त्यो चाहिँ नगरौँ।
हजुर, फेरि विज्ञापन पनि त्यस्तै आइरहेको हुन्छ होइन, आमाको दुधभन्दा त त्यो बट्टाकै दुध राम्रो हो कि पोसिलो हो कि भन्ने खालका भ्रामक विज्ञापनहरू पनि आउने गरेका छन् त, विज्ञापनले पनि असर गरिरहेको हुन्छ।
विज्ञापनहरू पनि आइरहनु, त्यही हो, त्यही त हो।
हजुर हुन्छ डाक्टर साहब, आज नवनारी टेलिभिजनलाई यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यो समयको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, मलाई पनि केही दुई शब्द राख्न मौका पाएँ हाम्रो दर्शकहरूबिच र आशा गर्छु केही न केही मेसेज गयो होला, केही न केही सिकाउन सकेँ होला। धन्यवाद।
हजुर दर्शक, नवनारी टेलिभिजनमा आज हामीले वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर रिता सिंहसँग महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। नवनारी टेलिभिजनमा हामी समाजका यस्तै विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा आज जोडिने गर्दछौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।